नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो सानो यो मिनी भ्लगमा, मेरो सफर युट्युब च्यानलमा। आज हामी यहाँ यो के चोमुलुङ पार्क भन्ने ठाउँमा आएको छौँ। पानी झरीले हाम्रो टोली चाहिँ यस्तो छ,
देख्नु भएन भ्यू जोनाको मान्छे ऊ त्यहाँ।
म हाई गरिदिउँ भनेको कता चाहिँ फर्काउँछ हौ।
यस्तो छ है हाम्रो चाहिँ टोलीहरूको अवस्था है। घुम्न आएको अरे हामी, यस्तो छ। अब मौसमले पनि साथ दिएन। यहाँ चाहिँ यस्तो राखिएको रहेछ। यो चाहिँ यस्तो हो, यो ढुङ्गा हो, यो एउटै ढुङ्गा हो, गाडीको छ। यहाँदेखि रमित हेर्छ साथीहरू। अब रमित हेर्नु त हेर्नु के हेर्नु यस्तो ठाउँमा, ल यस्तो छ तल लागेर। यहाँ रहेछ यी जातो, हेर्नु
के रहेछ अरे?
जातो जातो छ। यहाँ यस्तो बस्ने ठाउँ छ, यस्तो छ, यस्तै छ हाम्रो।
ऊ तल गएको रहेछ।
तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला घुम्नु। हामी चाहिँ एकदम घाम लागेको बेला आयो, खुल्ला दिन भएको बेला यस्तै छ है, के गर्नु। याद यादमा तन मन जल्छ।
यो ठाउँमा ढुङ्गा राम्रो पाइँदो रहेछ।
यहाँको विशेष चाहिँ ढुङ्गै नै लाग्यो मलाई पनि। खास गरी यो के हो, वाइफाई रहेछ यार, वाइफाई 6।
यो बत्ती हो।
आहा, चोमुलुङ पार्कको अवस्था, घुम्नु आएको अवस्था यस्तो छ।
अँ, नपाउने अरे।
अहिले टिप्लास लाली टिप्लास तैँले।
त सक्दैन।
लुकाएर लाउँछ नि त ब्यागमा।
तिन चुला ढोकेर यहाँ पुज्ने ठाउँ पनि रहेछ। एकदम प्रकृतिलाई चाहिँ यहाँ एकदम पुज्ने रहेछ। देवी देउराली मठ मन्दिर भने जस्तो यहाँ चाहिँ ढुङ्गासँग पुज्ने रहेछ। हेलो हेलो टोलीहरू, यता हो, यता यता यता।
यो प्लास्टिक मात्रै निक्लिन्छ हौ, नगरौँ न।
यो चोमुलुङ पार्क घुम्ने होइन त, अनि घुमेको होइन त।
यो बर्खामा चुम्लुङ पार्क घुम्ने मान्छेहरू पनि साह्रै रड्डी होइन।
यो चुम्लुङ पार्कको विशेष चाहिँ ढुङ्गा रहेछ। त्यस पछाडि यो ठाउँको पोसाक चाहिँ प्लास्टिक देखियो आज। तर यो अब दिनले गर्दा हो, मौसमले गर्दा हो।
मौसमले एकदमै साथ दिएन हौ हामीलाई।
मौसमले
यहाँदेखि उता चाहिँ छैन, अब यता
उता नि बाटो रहेछ त।
अब जाने हो नि त यता। यो चाहिँ के रहेछ अरे, धारा? ए धारा त रहेछ त, खोइ कुवा चाहिँ। ए यहीँ पानी पलाएको रहेछ नि यो। यहाँको चाहिँ यस्तो रहेछ, यहाँ कुवा अनि यतातिर धारा, धारामा चाहिँ पानी छैन रहेछ अहिले, कुवामा चाहिँ रहेछ। एकदम प्रकृति देखाउन खोजिएको रहेछ है साथीहरू हाम्रो यो चोमुलुङ पार्कमा चाहिँ। ल यो पनि एउटा प्राकृतिक नै हो। यहाँ पनि पानी, नमस्ते गर, लिम्बूहरूको यो एकदम प्रकृतिसँग जोडिएको ठाउँ रहेछ।
कसले बनायो?
के अरे ढुङ्गा हो, ढुङ्गाको।
यो कसले बनायो? अन्त कसरी बनाउँछ ढुङ्गा चाहिँ? यो घर पो छ यहाँ त, घर कहाँ छ? घर चाहिँ हो
ए नाच्ने गाउने त उता पो रहेछ त,
घर चाहिँ कहाँ रहेछ हौ?
टिकटक बनाउने ठाउँ त यहाँ पो रहेछ त।
खोइ
टिकटक बनाउँदैछ त।
ऊ पर
एउटा घर छ यहाँनिर, ऊ पर रहेछ घर।
जाउँ जाउँ। चोमुलुङ पार्कको विशेष आज भ्रमण भइरहेछ, तर मौसमले साथ नदिएको कारण यस्तै छ।
मोबाइल।
यो
कोही बात नहीं।
गाईहरूको
के ए गु, त्यो गु होइन, प्रसाद हो, प्रसाद हो, प्रसाद। खाजा
यो आगो हो कि आगो यो ठुलो हुन्छ नि यिनीहरू
कुन? एउटा मिसले त खेलिसक्नु हो। ल यहाँको एकदमै भाइरल घर पनि आइपुगेको छ, तर मौसमले साथ नदिएको हुनाले एकदम होइन। बेहुला बेहुलीहरू पनि छ त हौ। ए होइन हौ रहेछ। ढुङ्गा।
पुरै सिङ्गिरहेको थियो बेहुली।
यो घर चाहिँ पहिला नै बनाएको थियो कि कसो थियो हौ, कि पछि बनाएको यो घर? यो घर त पछि ए भर्खर बनाएको रहेछ नि।
भर्खरै बनाएको छु।
सगुनहरू बोक्नुपर्छ है फुवा, त्यसै बस्नु पाइँदैन त्यहाँ। यो चाहिँ चोमुलुङ पार्कको विशेष भाइरल घर मानिन्छ। एउटा दुईटा यहाँ नयाँ बनेको रहेछ। ट्याक्क यहाँको एकदम चाहिँ विशेष चाहिँ यो प्राकृतिकलाई नै जोड्नु खोजेको लाग्यो मलाई चाहिँ। सिसी क्यामेरा रहेछ टन्नै, घर रहेछ, चौरी हेर्नु न निकै माथि लेखमा आइएछ जस्तो यार।
चौरी।
चौरी पनि पो छ त। सुटिङ चल्दैछ यता चाहिँ। के रहेछ भित्र हेर्नु हो त?
भित्र भएको
ए हामीले टिकट काटेको हो नि।
हो नि।
ए सिसी क्यामेरा।
त्यहाँबाट पनि मान्छे
हजुर।